प्रस्तावको सम्बन्धमा तपाईँ सबैलाई थाहा छ, खास गरेर पत्रकारहरूलाई थाहा नै ठुलो कुरा भइहाल्यो। अहिले एमाले र नेपाली काङ्ग्रेसको सरकार छ अहिले, त्यसको काम चाहिँ नि अहिले चाहिँ नि यो धेरै कुराहरू चाहिँ नि अगाडि बढाउने कुरा छ र यसमा चाहिँ नि हामीहरूको बिचमा सहमति भएको छ। त्यो सहमति के भनेदेखि चाहिँ नि जस्तो संविधान संशोधन लगायत जति कुराहरूमा चाहिँ नि आवश्यक कुराहरू जो छन्, नभई नहुने कुराहरू छन्, राष्ट्रलाई फाइदा हुने कुरा छन्, त्यसको लागि संविधान संशोधन गर्नु पऱ्यो भने पनि हामी गर्नलाई चाहिँ तयार हुन्छौँ। तर दुई तिहाई हाम्रो दुईवटा पार्टी मात्रै पुग्दैन, अरू पार्टीलाई पनि सहभागी गराएर अति आवश्यक कुराहरू गर्नु पऱ्यो भनेदेखिलाई संविधान संशोधन गर्ने भनेर हाम्रो त्यो सोचाइ हो। अरू चाहिँ कुराका सम्बन्धमा अब चाहिँ यो अब चाहिँ नेपालको अझै पनि ठाउँ ठाउँमा रोडहरू बनाउन अझै बाँकी छ। त्यसैले चाहिँ नि कति सिँचाइहरू कति ठाउँमा भइसकेका छैन, कति ठाउँमा अहिले पनि बिजुली पुगिसकेका छैन। त्यसैले चाहिँ अझै पनि नेपालमा चाहिँ नि यो पूर्वाधारहरू तयार भइसकेका छैनन् र साथसाथै आवश्यक कुराहरू पनि पुगेका छैनन्। त्यो चाहिँ पुर्याउने काम पनि हामीहरूको अहिलेको चाहिँ हामीहरूको चाहिँ यो दुईवटा पार्टीको चाहिँ नि सहमति भएको छ, वचनबद्धता पनि छ, त्यसमा हामी सब लाग्दैछौँ। अनि धेरै कुरा अगाडि बढेका छन्, भोलि पनि गर्ने बढ्ने कुरा छ। म पनि प्रेसमा सुन्छु, तर त्यो चाहिँ होइन, प्रेसमा मात्रै अन्त पनि छैन।
नेताले
यो गठबन्धन 84मा टिक्छ कि अगाडि नै भाँडिन्छ?
अनि अहिले यो मन्त्री फेर्ने कुराहरू पनि छन्,
के
यो गठबन्धन 84मा टिक्छ कि अगाडि नै फुट्छ?
मैले कुरो के भने अब यो 2 वर्ष एमालेको सरकार ओलीको सरकार हो, त्यस पछाडि चाहिँ 2 वर्ष पछाडि चाहिँ अब काङ्ग्रेस सरकार भन्ने छ, मेरो सरकार भन्ने हाम्रो लिखित सहमति छ। त्यो
एक वर्षपछि हजुर नै प्रधानमन्त्री हुन्छ।
2 वर्ष एक प्रकार टाइम 2 वर्ष भइसक्यो।
अब यो डडेलधुराको सरले पाएको छैन। यसमा नर्मल यो लेभलको नेता अब हजुर जस्तो लेभलबाट माथिल्लो सरकारबाट मात्रै हुनुपर्ने भएको हुनाले यसलाई यहाँले कसरी लिनुहुन्छ? अर्को निर्माण व्यवसायका समस्याहरू छन्, पैसा पाएको छैन, काम सम्पन्न भएको छ अवस्था छ भने बिमा क्षेत्रमा पनि सरकारले बिमा गर्ने भन्ने भयो, तर उनीहरूले चाहिँ सरकारले पैसा दिन सकिरहेका छैनन्। यी विषयहरूलाई चाहिँ सरकारले कसरी जान्छ?
पहिलो कुरा यो सहकारी भन्नुभयो, मैले पनि सुने, यहाँ त हाम्रो जिल्लामा सबभन्दा बदमासी भएको छ सहकारीबाट। त मान्छे भाइसकेको छ, साह्रो लुटिसकेको छ, साह्रो सारा मान्छे छ, पैसा राखेर सब मान्छेहरू पैसा खाइसकेको छ। मैले अहिले आएर थाहा पाएँ, थाहा पनि थिएन वास्तवमा। त्यस्तो चाहिँ त्यो मान्छे भाइसकेको छ भने चाहिँ त्यो मान्छेलाई जहाँ पनि पक्र्नुपर्छ, अब चाहिँ विदेशमा पनि पक्रिल्याउनु पर्ने अवस्था छ, त्यो चाहिँ गर्नुपर्ने छ। सहकारी भन्ने कुरा चाहिँ एकदमै त्यो नाम चाहिँ सहकारी भनिएको छ, तर धेरै ठुलो चाहिँ लुट खसो मात्रै होइन, अत्यन्तै ठुलो अपराध हुने भएको थाहा पाएँ मैले। त्यो चाहिँ अब रोक्नु पर्दछ, त्यसमा चाहिँ गर्नुपर्छ र म पनि यसमा लाग्छु। जोसुकै होस्, हाम्रो जिल्लामा पनि भएको त्यसलाई चाहिँ पक्रेर ल्याएर सजाय दिलाउने कुरा हामी गर्दैछौँ।
यो कहिलेसम्म पाउँछन् यिनीहरू सहकारी पीडितहरूले बचत फिर्ता?
त्यही त
झन्डै 2 वर्ष भयो अहिले सहकारीहरूले, यहाँको शिवशिखर सहकारीले झन्डै 2 वर्ष 40 करोड रुपियाँ लगेर गयो।
होइन, मैले त्यो मान्छे पक्र्नु पऱ्यो, उसलाई असुल गर्नु पऱ्यो कि कहिले भन्नु त्यो लागि मैले अहिले थाहा पाएँ मैले, यो मेरो जिल्लामा त
कहिलेसम्म गर्न सक्छ सरकारले?
पक्राउ छन् उनीहरू दुईजनै, पक्राउ छन्,
के
पक्राउ भइसकेका छन्।
शिवशिखरका सञ्चालकहरू पक्राउ छन्।
सम्पूर्ण मान्छे पक्राउ भएको छैन।
टोल लगाएको भाइ
हजुर।
छैन छैन छैन, दुईजना मान्छे केन्द्रको मान्छे मात्रै पक्राउ भयो, यसको अध्यक्ष मात्रै भयो केदारनाथ शर्मा भन्ने मान्छे, अरू पक्रिया पनि छैन।
छैन भन्नु,
अनि दुईजना पक्रिएर मात्रै समस्या समाधान हुँदैन।
अरू
11जना कार्य सञ्चालक समिति रहेछन्, 11 मध्ये दुईजना पक्रियो अहिलेसम्म, अरू बाहिर छ फरार।
त्यही त अरूलाई पक्र्नु लाग्ने हो नि त।
तब दुईजना पक्ड्न 2 वर्ष लाग्यो, अनि अरू मान्छे पक्रेर बचतकर्ताको रकम फिर्ता गराउन कति वर्ष लाग्छ भन्ने, यो पब्लिकले कति वर्ष पछि पाउनुहुन्छ भन्ने हामीले सोधिराखेको छ।
त्यो त मुख्य त्यो त मैले कसरी भन्न सक्छु, मैले पनि पक्र्नु पऱ्यो, असुल गर्नु पऱ्यो, त्यो
यहाँको चाहिँ
न्यूनतम
असुल हुन्छ कि हुँदैन, असुल गराउन सकिन्छ कि सकिँदैन, बचतकर्ता रकम फिर्ता पाउँछन् कि पाउँदैन, गुनासो यति हो।
असुल गराउनु पऱ्यो, त्यसरी गराउनु पर्छ। त्यो
निर्माण व्यवसायको समस्या,
के भन्छ, के
भुक्तानी नपाएको
उहाँहरूले काम गरे भुक्तानी नपाएको भन्ने छ।
काम सम्पन्न गरिसकेपछि पनि निर्माण व्यवसायले भुक्तानी पाएनन्।
बजेटको अभाव हो, त्यो प्रक्रिया लागेको।
त्यो भने अहिले आर्थिक तरलता भने पब्लिकसम्म आर्थिक तरलता त्यसै कारणले पनि भयो कि सरकार त्यसमा किन अगाडि
त्यो किन
निर्माण व्यवसायीहरू घरबारविहीन बन्ने अवस्थामा देखिएको
बढ्दैन,
होइन, त्यो पैसा काम गरेपछि होइन, काम गरेपछि पाउँछ।
राज्यको कारणले सुसाइड गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने भयो।
हेर्नुहोस्, त्यसै काम नगरिकन बिचले पनि काम पाउँछ। त्यो
अनि काम गरेको पैसा लामो समयदेखि रोकिएको छ।
काम गरेपछि पाउँछ, काम गरेपछि पाउनु पर्छ। उसले त्यो भन्ने छ, त्यो भयो भने गरिदिनु पर्यो।
त्यही रोकिएको छ भन्ने छ।
दाइ जसरी अब
त्यो हो, मैले पनि आएको छु त।
हजुरले भेट्दाखेरि जनता, आम जनतासँग के पाउनु भयो अहिले?
अब के भने जनता अब अब मेरो राम्रो छ, मलाई सबैले माया गर्छन्, त्यही हो। अनि कति कुरामा चाहिँ आपसी कुरामा चाहिँ के पुगेन यो पुगेन भन्ने कुराहरू छ। उनीहरूको अझै आशा त त्यहीँ छ नि, काम भएको छैन। काम
पुइलेक एयरपोर्ट अनि यो मेडिकल कलेजको बारेमा भनिदिनु।
पहिले एयरपोर्ट चाहिँ मैले आफैले पनि हेरेको छु। मैले यो के अरे यसको दुईवटा किसिमको सर्वे हो। एउटा चाहिँ नि प्रिलिमिनरी सर्वे भन्ने अस्ति भयो, एउटा सर्वे भएको छ, त्यसले चाहिँ भन्छ फिजिबिलिटी सर्वे भन्छ त्यसलाई, त्यो चाहिँ नि भएको छ। अब डिटेल डिजाइनिङ यसलाई भन्छ। डिटेल सर्वे भइसकेपछि त्यहाँ हवाईजहाज बन्ने बन्ने कुरा हो। डिटेल सर्वे भइसकेपछि डिटेल सर्वे हामी छिटै पठाउँदैछु, त्यस पछाडि चाहिँ हुन्छ बनाएको छ। सबैले भन्छ त्यहाँ हुनसक्छ भनेर।
यो शीर्षको मोटेरो पुल पनि छ एउटा शीर्षक, यो
के
महाकाली
महाकाली परिवहन
नेपाल भारत जोड्ने
त्यो वास्तवमा भारतको प्रधानमन्त्रीले भन्नुभएको छ, बनाउनु छ।
त्यो बन्छ।
त्यो भारतको सम्बन्ध भन्दै भन्दैन नि, दुईवटा देशको
यो अहिले आकर्षक भनेको यहाँ डडेलधुरा मेडिकल कलेज हो होइन, त्यो यसको लागि के?
हुन्छ। केही कुरा बाँकी छ भने पनि गरौँ, केही छैन, ठिकै छ त्यो चाहिँ।
जस्तो चुनावका बेला हजुर सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
भनेको छैन त्यो कुरा सुन्नुहोस्, मैले त्यो भनेको छैन, मैले त्यो राजधानी आउँछ मैले भनेको छैन।
आउँछ कि आउँदैन सुदूरपश्चिम राजधानी?
एउटा कुरा सत्य के भने डोटी डिजाइन वास्तव भनेको हो सबैले, डोटी डिजाइन टोल्दा भन्दा डोटी डिजाइन भनेको हो। हेर्नुहोस्, डोटीमा चाहिँ के भन्छ
केही बुझ्नु।
पूर्व पूर्वाधार
पूर्वाधार हुन्छ नि, पूर्वाधार अझै बनिसकेको छैन, यहाँ पनि डोल्दाको बनेको छैन। त्यस कारण चाहिँ अहिले भनेको पूर्वाधार भन्यो भने नभए भने कैलालीमा छ हेर्नुहोस्, कैलालीमा छ, त्यहाँ पछि पछि भयो भने त्यो त के यहाँ पनि होला के भयो।
नै कैलालीकोले राजधानी गोदावरी भन्ने निर्णय गर्यो प्रदेशसभाले, अहिले पनि भएको छैन त्यो। तर डडेलधुरा सम्भव छ कि छैन? प्रदेशको राजधानी डडेलधुरा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले कैलाली कुरा सुन्नुहोस् न भने, कैलाली त अहिले कैलालीमा छ त, कहाँ तान तान गर्नुहुन्छ भने पहिले हेरौँ न के हुन्छ भने त्यो
न प्रदेश सभाले त गोदावरी भनेर निर्णय गरे हो त पहिलो मिटिङबाट,
खै त्यहाँ ठाउँ छैन, के खालको बनाएको बिल्डिङ
गर्यो किन त निर्णय भनेर?
किन गर्नु उसलाई सोध्नु होला भने
नै डडेलधुरा नभए पनि प्रदेशको राजधानी दिपारीसम्म ल्याउनुहुन्छ?
मैले भन्न सक्दिनँ होला, हेर्नुहोस् झुटो कुरा गर्न सक्दिनँ मैले, त्यो सबैको सहमति चाहिन्छ त्यही कुरा हो।
ल्याइदिनुहोस् न कमसेकम। डडेलधुराबाट पाँचौँ पटक छैटौँ पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
पूर्वाधार भएपछि त्यो पनि हुन्छ।
यहाँ सात पहाडी जिल्लाको आशा भने डडेलधुरा राजधानी होस् भन्ने हो, भएन भने दिपारीसम्म होस् भन्ने हो। अनि हजुरले किन नल्याइदिने भने? ल्याइदिनुहोस् न। अहिले फेरि एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार छ, दुई तिहाई छ, घोषणा गरिदिनुहोस् न।
धनगढी के बिग्रियो भने धनगढीमा
धनगढी भन्दा यहाँ पहाडमा पहाडको बस्ती पनि तराई झरिरहेछ त, खाली भइरहेछ त पहाड, पहाडमै राजधानी बनाइदिनुहोस् न कमसेकम।
कहाँ खाली कहीँ खाली भएको छैन। यहाँ धनगढीमा
अनि मैले अहिले
कुरा भइसक्यो हेर्नु, त्यहाँ पहिलेदेखि भनेको त्यो बन्दै बन्दैन, तर घर त बनिरहेको छ त्यहाँ पनि। त्यो चाहिँ युनिभर्सिटी बनिएको हो त्यो के
अगाडि भइसक्यो नि त, विधेयक अगाडि भइसक्यो, अगाडि भइसक्यो।
मेरो एउटा जिज्ञासा छ।
कुरै छैन। हाम्रो चाहिँ जुनै साथीहरू पक्रियोस्, कारवाही होस्, हामी कसैलाई पनि स्वतन्त्रता भन्दै भन्दैन।
अनि हजुरकै पार्टीको उपसभापतिमा त्यत्रो आरोप लागिरहेछ।
के भन्छ पक्रियो, कुरा कारवाही हुन्छ हुन्छ।
बयान दिइसक्यो। इन्क्वायरी।
हिजो बयान दिइसक्यो अस्ति
हामी चाहिँ भन्दै हेर्नुहोस्, दोषी छ भने सबै जानुपर्छ मान्छेहरू, आफ्नो बचाउने कुरा कहाँबाट हुन्छ? जनता पैसा हो नि आफ्नो।
झन्डै 86 अर्ब रुपियाँ।